भारतको ओडिसास्थीत नेपाली विद्यार्थी मृतफेला परेको घटनाको अनुसन्धानको माग गर्दै माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौंमा प्रदर्शन गरेका छन्। भारतको ओडिसास्थीत Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा रहेकी विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युको घटनाको छानबिनका लागि कूटनीतिक पहल गर्न माग गर्दै अखिल क्रान्तिकारीले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले घटनाको तथ्यसत्य छानबिन हुनुपर्ने, नेपाली विद्यार्थीको सुरक्षा हुनुपर्ने समेत माग राखेका छन्। प्रदर्शनीमा सहभागीहरूले प्रकृति लम्साललाई न्याय दे, नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर, भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाले हजारौं विद्यार्थीहरू पढ्नका लागि बाहिर जानुपर्ने अवस्था र त्यसमाथि पनि नेपाली विद्यार्थी असुरक्षित हुने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले भारतमा भएको घटनाको छानबिन गर्न र नेपाली विद्यार्थीको सुरक्षाका लागि राज्य र सरोकारवाला निकाय गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर, बन्द गर, बन्द गर। नेपाली विद्यार्थीहरूमाथि महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर। जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीहरूको रक्षा गर, रक्षा गर, रक्षा गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर, रक्षा गर, रक्षा गर। नेपाली विद्यार्थीहरूलाई ज्यादती गर्ने क्याम्पस प्रशासनलाई कारबाही गर। न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा गर, रक्षा गर, रक्षा गर। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा।
प्रकृतिका बाआमा मात्र रोइरहेका छन्। यो देशमा यो अवस्थामा आज किन हाम्रा हजारौँ चेलीबेटी, हजारौँ विद्यार्थी युवाहरू बाहिर पढ्न जानुपर्ने बाध्यता छ। त्यो बाध्यता बिच पनि यस्ता प्रकृतिका प्रत्येक वर्ष हजारौँ घटना घटिरहेका छन्। यसले हामीलाई अत्यन्त दुखी तुल्याएको छ। त्यसकारण हामी अहिलेको यो राज्य सत्तालाई भन्न चाहन्छौँ, हाम्रो शासन सत्ता, हाम्रो देशको शासन सत्ताहरूलाई भन्न चाहन्छौँ।
कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीले भने घटनालाई गम्भीर रूपमा लिएको जनाउँदै माफी मागेको छ। त्यसै नेपाली विद्यार्थीलाई अभद्र व्यवहार गर्ने 2 जना सुरक्षा गार्डलाई सेवाबाट हटाइएको र 3 जना निलम्बित भएको कलेजले जनाएको छ। आइतबार राति रूपन्देहीकी 21 वर्षीय लम्साल छात्रावासमा मृतफेला परेकी थिइन्।